नमस्कार तपाईहरुलाई मेरो क्यानोभारा वाइटी युट्युब च्यानलमा। म आज क्रोएसियामा एग्रिकल्चर काममा चाहिँ अब आज टमाटरको काम परेको छ। आज मेरो चाहिँ हिजो आलुको भएको थियो भनेपछि आज चाहिँ टमाटरको छ। टमाटर अब टमाटर टिप्ने टिप्ने बेला भएको छ, त्यही भएर अहिले हामी सबै टमाटर टिप्दै हो। यहाँ सबै साथीहरू हुनुहुन्छ, उहाँहरू नेपाली साथीहरू, हामी चारजना नेपाली हो, अरूहरू विदेशी हुनुहुन्छ। करक्क गर्छ यार ढाड त यार। बरोबर मजा छ टिप्नलाई। कस्तो लागिरहेछ काम?
एकदम इन्जोएबल, एकदम नयाँ नयाँ काम भएको कारणले मन लगाइ गर्नु मन लागिरहेको छ।
हो।
तर काम गर्नु परेको कारणले झ्याउ भयो।
कति क्यारेट गराउनु भयो?
अब आज त 100 क्यारेटभन्दा माथि
100 क्यारेट। क्यारेटको हिसाबले हो कि पैसा?
हाम्रो क्यारेट होइन, घन्टाको हिसाबले हो। त्यस्तै घन्टाको 25-30 रुपियाँ बढ्छ भन्छ, पाइन्छ। केही छ घन्टामा मजाले बिस्तारै काम गर्ने।
जस क्रोएसिया आइसकेपछि चाहिँ नेपालमा काटेको ऋणको टेन्सन छैन होइन?
छैन, यहाँ चाहिँ तिरिहाल्छ, क्रोएसियाको चाहिँ तिरिन्छ।
यस तिरिन्छ। धेरै हेभी बढाउन नसके पनि नर्मल किस्ताहरू चाहिँ तिरिन्छ होइन?
नर्मल किस्ताहरू एक सालको त तपाईँले तिरेर पनि भ्याइसक्नु।
डराउनु पर्दैन जे होस्। नर्मल चाहिँ एक साल लिगम, एक साल चाहिँ लिनुपर्छ।
नर्मल एक साल।
यिनीहरू पुरा आफ्नो भाषामा कुरा गरेन कि के के
त्यही हो।
ठ्याक्कै नबुझ्ने जिरो जिरो। अपडेटहरू चाहिँ म दिइरहेको छु। मौसम पनि आज त कालो बादल छ, तर पानी पर्दैन जस्तो छ। सनसाइन छ पुरा टक्क लाएर फाइनली टमाटरको काम सकेर अब लोड गरेर लिएर जाँदै गोदाममा।